म देश बनाउँछु, मलाई साथ दिनुहोस् नेताहरूले चुनावमा भन्न पाउने, अनि राजाले म बनाउँछु, अब अति भयो, साथ दिनुहोस् भन्न नपाउने, अनि यति भन्दाखेरि तिनको लोकतन्त्र ढलिहाल्ने कस्तो कमजोर लोकतन्त्र ल्याएको रहेछ। मैले गर्नुपर्ने त्याग गरिसकेँ, गरेकै हो, अझै के बाँकी छ? म त्यो पनि त्याग गर्न तयार छु। शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्र यथार्थ प्रकट हुन्छ। त्यो चारवटै अर्थमध्येको यथार्थ यो हो कि अब मेरो काम काल पर्खेर बस्ने मात्रै होइन, एउटा ज्यान बाँकी छ, यो ज्यान पनि दिन तयार छु। म एउटा मानिस खोजिरहेछु, गीत नगाइरहनुहोस्, त्यो मानिस म हुँ, तपाईँ हो, साथ दिनुहोस्। यो शुभकामनाको अर्थ यो हो। यो व्यवस्था विरुद्धको आन्दोलनको उद्घोष हो। राजा आऊ देश बचाऊ भन्ने त्यसलाई अब कुनै अधिकार छैन जो यो शुभकामना सन्देशलाई आन्दोलनको आह्वानको रूपमा बुझेर सडकमा आउँदैन। यो सरकार तत्कालै भङ्ग गरेर अर्को नागरिक स्वतन्त्र सरकार गठन गर्नुपर्छ। पहिला गरेका गल्ती कमी कमजोरीहरूको सजाय भोग्न पनि यी नेपाली अनुहारका विदेशीहरू तयार भएनन् भने निश्चित छ